Bajaj Pulsar N160 2025 को latest updated BS6 FI golden USD suspension खाले मोडलको डिटेल्समा रिभ्यू लिएर आइसकेको छु। 2025 मा एउटा राम्रो 160 सीसीको best value for money, best good looking bike र फिचर्स लोडेड बाइक 160 सीसीको सेगमेन्टमा र राम्रो प्राइसमा हेर्नुहुन्छ भने भिडियो पुरै हेर्नुहोस्। आज म बजाजको पल्सर N160 को डिटेल्समा जानकारी लिएर आएको छु। यो बाइकमा के कस्तो फिचर्सहरू पाउनुहुन्छ, यसले माइलेज कति दिन्छ, यसमा पावर फिगरहरू कस्तो पाउनुहुन्छ, यो बाइक रिलेटिभ डिटेल्समा जानकारी दिनेछु। सो भिडियो चाहिँ एकदमै युनिक र इन्फर्मेटिभ छ। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मन पर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ म डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नु र बजाजको कुनै पनि बाइक लिन चाहनुहुन्छ भने दुबीमा रहेको निरन्तर अटो बजाज सोरुम भिजिट गर्नुहोस्। यहाँ चाहिँ बजाजको सबै बाइक, सबै मोडल, सबै भेरिएन्ट नै एभाइलेबल छ र साथै मेरो च्यानलको माध्यमबाट यहाँ जानुभयो भने फ्री अफ कस्ट एक्सेसरिजहरू पाउनुहुन्छ, साथै बाइकमा पनि डिस्काउन्ट पाउनुहुन्छ। सो सोरुम चाहिँ भिजिट गर्नुहोस् र सोरुमको कन्ट्याक्ट डिटेल्स तल स्क्रिनमा पाउनुहुन्छ। र अब सबभन्दा पहिले लुक्स र डिजाइनको कुरो गर्नु पर्दाखेरि 160 सीसीको सेगमेन्टमा आउने प्रपर स्पोर्टी डिजाइन यसमा पाउनुहुन्छ, जुनको फ्रन्टको लुक्स हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रपर स्पोर्टी र प्रपर भनौँ न रोबोटिक फिल दिन्छ। यसको जुन मेन फ्रन्टको लाइटिङ सेटअप छ, यसको जुन डिजाइन छ यो चाहिँ सेगमेन्ट बेस्ट नै छ र यसमा चाहिँ सेगमेन्ट बेस्ट लाइटिङ सेटअप पनि पाउनुहुन्छ। यसमा एकदमै धेरै पावरफुल यो चाहिँ प्रोजेक्टर लाइटिङ सेटअप पाउनुहुन्छ। लो बिम हाई बिम दुईटै एउटैमा पाउनुहुन्छ, बट यो चाहिँ एकदमै भनौँ न सेगमेन्टमा बेस्ट लाइटिङ सेटअप यसमा पाउनुहुन्छ। यसको जुन डिआरएलको डिजाइन छ यो पनि युनिक छ, जुन कि फ्रन्टबाट हेर्नमा चाहिँ एकदमै रोबोटिक फिल दिन्छ र यो चाहिँ एकदमै ब्राइट छ। एक्स्ट्रा यसमा फग लाइट लाउने काम नै छैन, किनभने यसको जुन मेन प्रोजेक्टर लाइट छ लो बिम हाई बिम दुईटै एकदमै पावरफुल छ। र इन्जिनको कुरो गर्नु पर्दाखेरि भनौँ न यसमा चाहिँ बजाजकै अहिलेसम्मकै best smooth refine engine N सिरिजमा पाउनुहुन्छ र यो चाहिँ 160 सीसीको बाइक हो र 16 पिएसको पावर प्रड्युस गर्छ, 14.65 एनएमको टर्क जनरेट गर्छ। बट यसबाट माइलेज जुन छ एकदमै युनिक पाउनुहुन्छ। कम्पनी क्लेम त के अरे बढी गर्छ, बट यसबाट चाहिँ रियल टाइम माइलेज मान्छेले चाहिँ 45 देखि लिएर 50 सम्म पाएको छ, जुन कि माइलेज 160 सीसीको अनुसारले र यतिको पावर फिगर अनुसारले हेर्नु पर्दाखेरि माइलेज यसबाट एकदमै राम्रो पाउनुहुन्छ। र माइलेज राम्रो पाउने कारण के छ भने यसमा जुन इन्जिन पाउनुहुन्छ यो चाहिँ 2025 को लेटेस्ट इन्जिन हो। यो चाहिँ पुरानो बजाजको पल्सरबाट लिएको इन्जिन होइन, यो चाहिँ टोटली नयाँ इन्जिन हो। र यसमा चाहिँ पहिले के अरे रेडिएटर पाउनुहुन्थ्यो, जुन कि यो चाहिँ पहिले air plus oil cooling system सँगै आउँथ्यो, बट यो नयाँ युएसडी फोक्स खाले मोडलबाट चाहिँ यसबाट चाहिँ रेडिएटर रिमुभ गरेछ। यसमा चाहिँ अब ओइल कुलिङ सिस्टम पाउनुहुन्न, एयर कुलिङ सिस्टम मात्र पाउनुहुन्छ। सो यो सबै चेन्जिङ भएको छ, बट इन्जिन चाहिँ एकदमै राम्रो छ, एकदमै स्मुथ छ र माइलेज पनि राम्रो पाउनुहुन्छ। एक्ज्याक्ट इन्जिन चाहिँ यसमा 164.82 सीसीको पाउनुहुन्छ, single cylinder 4 stroke 2 valve BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ अहिले एयर कुलिङ सिस्टम सँगै आउँछ। र यसले चाहिँ म्याक्स भनौँ न लगभग 16 पिएसको पावर प्रड्युस गर्छ 8750 आरपिएममा र 14.65 एनएमको टर्क जनरेट गर्छ 6000 आरपिएममा, जुन कि पावर फिगर राम्रो छ। र यो साइडबाट हेर्नमा पनि एकदमै राम्रो लागिरहेछ, किनभने यसमा चाहिँ अब ग्राफिक पाउनुहुन्छ, N160 को ग्राफिक पाउनुहुन्छ, जुन कि यो ग्राफिक भएकोले गर्दाखेरि साइडको जुन लुक छ यो इन्हान्स भएको छ, साइडबाट हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र ट्याङ्कको प्यानलमै 3D क्रोममा चाहिँ पल्सरको ब्याजिङ पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै प्रिमियम छ र हेर्न सक्नुहुन्छ साइडबाट हेर्नमा राम्रो लागिरहेछ, किनभने यसमा चाहिँ धेरै प्लास्टिक युज गरिएको छैन। यो चाहिँ प्रपर मेटलमा फ्युल ट्याङ्क आउँछ, साइड कल मात्र प्लास्टिकमा छ र यसमा चाहिँ 14 लिटरको ठुलो खाले फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि साइज चाहिँ राम्रो छ र ट्याङ्कमा पनि ग्रेको ग्राफिक पाउनुहुन्छ, जुन कि ओभरअल हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र यसको ट्याङ्कमै चार्जिङ पोर्ट पनि पाउनुहुन्छ, यो चाहिँ type A to type C charging port हो, जुन कि चाहिँ एकदमै धेरै काम लाग्छ लङ टुरमा गएको बेला या मोबाइलको ब्याट्री लो भएको बेला, यो चाहिँ एकदमै धेरै काम लाग्छ इमर्जेन्सीको बेला। र यसको फ्रन्टमा राम्रो क्वालिटीको गोल्डन युएसडी फोक्स पाउनुहुन्छ, जुन कि यो गोल्डन युएसडी फोक्स भएकोले गर्दाखेरि यसको जुन फ्रन्टको लुक छ यो चाहिँ इन्हान्स भएको छ। र बाइ the way हजुरलाई थाहा छैन भने NS 200 भन्दा यसमा चाहिँ मोटो सस्पेन्सन पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र यसको सस्पेन्सनमै दुईतिर रिफ्लेक्टर पनि पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र यसमा चाहिँ डुअल च्यानल एबीएस को ब्याजिङ पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ स्ट्यान्डर्ड हो। N160 मा चाहिँ अलरेडी के अरे स्टार्टिङदेखि नै डुअल च्यानल एबीएस आइरहेछ। र यसको जुन मोडगार्ड छ यो चाहिँ अपडेट भएको छ, भनौँ न यो जुन डुअल टोनमा आउँछ, जुन पहिलो प्यानल छ यो चाहिँ चेन्ज भएको छ, पहिलेको भन्दा अझ चुचो यसको जुन लामो भएको छ, जुन कि हेर्नमा अझ स्पोर्टी फिल गराउँछ र यो पनि डुअल टोनमै आउँछ, साथै ग्राफिकहरू पनि पाउनुहुन्छ। र यसमा चाहिँ 300 एमएम को ठुलो खाले डिस्क पाउनुहुन्छ, जुन कि 160 सीसीको सेगमेन्टमा भन्नु पर्यो सेगमेन्ट बेस्ट हो। यतिको ठुलो के अरे डिस्क अहिले पनि 160 सीसीको अरू कुनै बाइकमा पाउनुहुन्न। र यसमा चाहिँ एबीएस को ठुलो खाले रिङ पनि पाउनुहुन्छ, यसमा चाहिँ डुअल च्यानल एबीएस स्ट्यान्डर्ड नै हो। र यसमा चाहिँ डुअल पिस्टन ब्रेक क्यालिपर पाउनुहुन्छ र साथै यो चाहिँ ग्रिमेकाको ब्रेकिङ सिस्टम हो, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ प्रिमियम र ब्रान्डेड ब्रेकिङ सिस्टम पाउनुहुन्छ। र यसको फ्रन्टमा चाहिँ 100/80 80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि टायर सेटअप चाहिँ राम्रो छ, वाइड नै पाउनुहुन्छ। NS 400 मा पनि सेम साइजकै टायर सेटअप पाउनुहुन्छ र यसमा पनि सेम साइजकै पाउनुहुन्छ। र यसमा जुन एलोविल युज भएको छ हेर्न सक्नुहुन्छ, यो चाहिँ 17 इन्चेसको छ, बट यसको जुन डिजाइन छ यो चाहिँ राम्रो छ, पहिलेको भन्दा राम्रो छ र यो चाहिँ अझ लाइट वेट भएको छ। र अब यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ बक्सी स्विङ आर्म पाउनुहुन्छ, जुन कि चाहिँ मेटलको, यसमा चाहिँ अहिले पनि एल्युमिनियम पाउनुहुन्न। र यसमा चाहिँ 230 mm को ठुलो खाले डिस्क पाउनुहुन्छ र यसमा पनि एबीएस पाउनुहुन्छ। र यसमा चाहिँ 130/70 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 17 इन्चेसको एलोविल छ। बट यसको जुन टायर सेटअप छ यहाँ चाहिँ रेडियल भएको भए बेस्ट हुन्थ्यो, यसमा चाहिँ अहिले पनि नर्मल टायर सेटअप नै पाउनुहुन्छ, जबकि एक्सट्रिम 160R र यामाहाको FZS V3 मा चाहिँ रेडियल टायर पाउनुहुन्छ रियरमा। र यसमा चाहिँ राम्रो खाले टायर हगर पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ राम्रो खाले मड फ्ल्याप पनि पाउनुहुन्छ, जुन कि यसले चाहिँ सस्पेन्सनलाई सेभ गर्छ धुलो र माटोबाट। र यसमा चाहिँ मल्टिपल एडजस्टेबल मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। सस्पेन्सन चाहिँ एकदमै राम्रो छ र यसमा चाहिँ आफ्नो राइडिङ अनुसारले एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि चाहिँ राम्रो हो। र अब यसको टेल सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ। र बजाजको पल्सरको जुन सिरिज छ यसमा चाहिँ स्प्लिटमै टेल लाइट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा पनि डुअल टेल लाइट पाउनुहुन्छ, बट यसको जुन डिजाइन छ हल्का डिफरेन्स छ। NS 160, NS 200 या NS 400 या भनौँ न बजाजको पल्सर 150 या पल्सर 220 F भन्दा चाहिँ हल्का डिफरेन्स छ। यो चाहिँ हेर्नमा एकदमै राम्रो र क्लिन लागिरहेछ। र साइड इन्डिकेटरको डिजाइन पनि राम्रो पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ एकदमै पातलो छ, रियरबाट हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। र यसमा पनि अन्डरबेली एक्जस्ट नै पाउनुहुन्छ, जुन कि एक्जस्टको जुन साउन्ड छ यो चाहिँ एकदमै राम्रो छ, इरिटेट चाहिँ छैन, स्पोर्टी फिल गराउँछ। सबभन्दा पहिले एक्जस्टको साउन्ड सुन्नु। एक्जस्टको साउन्ड कस्तो लाग्यो तल कमेन्टमा भन्नुहोस्। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ र यो चाहिँ नेगेटिभ डिस्प्ले जुन कि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो भिजिबिलिटी छ। र यसमा चाहिँ अहिलेको सबै फिचर्सहरू पाउनुहुन्छ। यसमा गियर इन्डिकेटर पोजिसन पाउनुहुन्छ, स्पिडोमिटर डिजिटलमा पाउनुहुन्छ, ओडोमिटर डिजिटलमा पाउनुहुन्छ। यसमा चाहिँ distance to empty, real time mileage, ट्याङ्कीमा तेल कति छ, कहाँसम्म पुग्न सक्छ, अटोमेटिक क्यालकुलेसन गरेर मिटरमै सो गरिदिन्छ। र बाइक कुदाइरहेको बेला कतिको यो बाइकबाट एभरेज माइलेज पाइरहनु भएको छ त्यो पनि मिटरमै सो गरिदिन्छ। र यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ। आफ्नो मोबाइललाई बाइकबाट यसलाई कनेक्ट गर्नुभएको छ भने बाइक कुदाइरहेको बेला कसैले पनि फोनहरू गर्यो भने बाइक रोकेर मोबाइल चेक गरिराख्नु पर्दैन, किनभने यसमा चाहिँ नम्बर र नाम सबै सेभ भइहाल्छ, सबै सो गरिदिन्छ। र साथै यसमा चाहिँ turn by turn GPS navigation system पनि पाउनुहुन्छ, जुन कि यो सबै युनिक र अपडेटेड फिचर्सहरू पाउनुहुन्छ। 2025 को लेटेस्ट यो सबै फिचर्सहरू छ, यो सबै यसमा पाउनुहुन्छ। र साथै जति पनि इन्डिकेटर छ त्यो सबै सो भइहाल्छ, जस्तो कि हेर्न सक्नुहुन्छ फ्युल वार्निङ भइहाल्यो, यसमा न्युट्रलको इन्डिकेटर भइहाल्यो, यसमा चेक इन्जिनको इन्डिकेटर भइहाल्यो, एबीएस को इन्डिकेटर भइहाल्यो, साइड इन्डिकेटरको इन्डिकेटर भइहाल्यो। सो यो सबै इन्डिकेटरहरू पाउनुहुन्छ। इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ अपडेटेड नै छ, सबै फिचर्सहरू यसमा पाउनुहुन्छ। बट पुरानो मोडलमा चाहिँ राइडिङ मोडहरू पाउनुहुन्थेन, यसमा चाहिँ तीनटा राइडिङ मोड पनि पाउनुहुन्छ। सो आफ्नो राइडिङ अनुसारले यो बाइकको मोडहरू सेलेक्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ प्रपर स्प्लिटमा सिट सेटअप पाउनुहुन्छ, किनभने यो चाहिँ स्पोर्टी सेगमेन्टको बाइक हो, यसमा चाहिँ डुअल सिट नै पाउनुहुन्छ। सिटको क्वालिटी राम्रो छ र हेर्न पनि राम्रो छ, जुन कि हेर्न सक्नुहुन्छ एकदमै सफ्ट छ, धेरै हार्ड छैन र पल्सरको ब्याजिङ पनि पाउनुहुन्छ। इन्डियामा N160 मै सिंगल सिट, डुअल सिट सबै अप्सन पाउनुहुन्छ, बट नेपालमा चाहिँ स्प्लिट सिट सेटअपकै अप्सन पाउनुहुन्छ। 795 mm को सिटको हाइट पाउनुहुन्छ र 165 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यसमा चाहिँ 5 स्पिडकै गियर बक्स पाउनुहुन्छ, साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ र यसमा चाहिँ साइड स्ट्यान्ड कटअफ सेन्सर पनि पाउनुहुन्छ, जुन कि चाहिँ राम्रो हो। बाइक स्ट्यान्डमा भएको बेला बाइक गुड्दैन, गियर लाउन बित्तिकै बाइक बन्द हुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो फिचर्स हो। र यसमा चाहिँ प्रपर 14 लिटरको मेटलको फ्युल ट्याङ्क पाउनुहुन्छ र माइलेजको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ 45 देखि लिएर 50 सम्मको पनि माइलेज पाउनुहुन्छ। टप स्पिडको कुरो गर्नु पर्दाखेरि हुन त यो बाइकको जुन कर्भ वेट छ 154 केजीको छ, जुन कि हल्का हेभी साइड नै जान्छ, लाइट वेट चाहिँ छैन। बट यसको जुन टप स्पिड छ यो हल्का हेभी भएकोले गर्दाखेरि टप स्पिड पनि यसमा चाहिँ राम्रो पाउनुहुन्छ। हुन त यस कम्पनी चाहिँ 120 किलोमिटर पर आवरको क्लेम गर्छ, बट यस बाइकबाट चाहिँ 130 सम्म मजाले जान सक्नुहुन्छ। र अब यसको प्राइसको कुरो गर्नु पर्दाखेरि यसमा राम्रो कुरो के छ भने अहिले चाहिँ बजाजको सबै बाइकहरूको प्राइस इन्क्रिज भएको छ, बट यसको प्राइस चाहिँ बढाएको छैन। यसको प्राइस चाहिँ अहिले पनि 4,19,900 जतिमै पाउनुहुन्छ। सो यसमा चाहिँ इन्क्रिज गरेको छैन, नभए नर्मली बजाजको प्राइस धेरै बाइकको प्राइस चाहिँ 2000 3000 जति इन्क्रिज भएको छ। सो यो बाइक कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो र यसको प्राइस कस्तो लाग्यो, जे पनि तपाईँको राय छ प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। हस्, आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ नयाँ बाइकहरू लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।